हाई गाइज, नमस्ते, स्वागत छ। म अजय ठाकुर। आज एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो पहिलो भिडियो हो यो। आशा छ यो भिडियो यहाँले पक्कै पनि मन पराउनुहुन्छ। आज चाहिँ म तपाईँलाई आफ्नो एन्ड्रोइड मोबाइलबाट कसरी प्रोफेसनल भिडियो बनाउने र सँगसँगै प्रोफेसनल इन्ट्रो कसरी राख्ने अथवा आफैले कसरी इन्ट्रो बनाएर प्रोफेसनल तरिकाबाट राख्ने भन्ने विषयमा तपाईँलाई केही जानेका कुराहरू सेयर गर्दैछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। मन परेको छ भने अथवा मन पऱ्यो भने यहाँलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गरेर हाम्रो च्यानललाई अझै अगाडि बढाउनको लागि सहयोग गरिदिनु होला, यहाँ समक्ष रिक्वेस्ट। र सँगसँगै तपाईँलाई भिडियो सम्बन्धी, भिडियो एडिट सम्बन्धी कुनै पनि प्रश्नहरू छन् भने कृपया मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाएर आउनेछु। आज चाहिँ तपाईँलाई म स्पेसल कसरी आफ्नै मोबाइलमा इन्ट्रो बनाउने भन्ने विषयमा सिकाउँदैछु। So enjoy this video. गुगलको प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँनिर किनेमास्टर भन्ने एउटा एप्लिकेसन्स पाउँछ, फ्री डाउनलोड गर्न पाइन्छ। क्लिक गर्नुहोला, डाउनलोड गर्नुहोला र डाउनलोड गरेर इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो अप्सन्स आउँछ र यहाँनिर भिडियोको बिचमा प्लस जस्तो देखिन्छ, त्यहाँनिर क्लिक गर्नुहोला र दुईवटा अप्सन आउँछ। त्यसपछि यहाँले प्रोजेक्ट असिस्टेन्ट र एम्प्टी प्रोजेक्ट, र यहाँले चाहिँ जहिले पनि भिडियोहरू बनाउँदाखेरि, इन्ट्रोहरू बनाउँदाखेरि एम्प्टी प्रोजेक्टबाट सुरु गर्नुपर्नेछ र एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोस्। यहाँनिर यस्तो अप्सन आउँछ र अप्सन आइसकेपछि यहाँले चारवटा पाँचवटा यहाँले देखिसक्नु भएको छ राइट साइडमा, media browser, audio, voice, layer. यिनीहरूको काम के हो म तपाईँलाई त्यो बारेमा पनि जानकारी दिन चाहन्छु। मिडिया ब्राउजर भन्ने बित्तिकै यहाँले आफूले खिचेको भिडियोहरू यहाँले मेन पोइन्टमा ल्याएर एडिट गर्न सक्नुहुन्छ। अडियो तपाईँलाई भिडियोको लागि नै चाहिने ब्याकग्राउन्ड म्युजिकहरू यहाँले चुज गर्न सक्नुहुन्छ भने यदि तपाईँले इम्प्याक्ट तपाईँको भिडियोमा साउन्ड हरायो भने यो भोइस नै यहाँले क्लिक गरेर फेरि यहाँले रिरेकर्ड गराउन सक्नुहुन्छ भने यो लेयरको काम चाहिँ तपाईँको तल स्क्रोलिङ अक्षरहरू कसरी राख्ने, कलरहरू कसरी मिलाउने, फोटोहरू कसरी राख्ने भिडियोमा यो अथवा भिडियो फेरि अर्को मुनि भिडियो कसरी क्रप गरेर राख्ने, यो लेयर प्याडको काम हो। यो बारेमा म तपाईँलाई पछि डिटेल्समा जानकारी दिनेछु। र बिचमा यहाँले देखिरहनु भएको छ एउटा गोलो घेराभित्र एउटा क्यामेरा जस्तो, यो क्यामेरा हो। र यो क्यामेराको काम चाहिँ तपाईँले यदि मोबाइलबाट प्रोफेसनल भिडियो खिच्न चाहनुहुन्छ भने तपाईँको मोबाइलको क्यामेरा युज नगर्नुहोला, यही क्यामेरा युज गर्नुहोला, किनकि यही क्यामेरामा तपाईँले आफ्नो क्वालिटीको भिडियो खिच्न सक्नुहुन्छ, एचडी क्वालिटीमा खिच्न सक्नुहुन्छ यो भिडियो। यो क्यामेरा चाहिँ फ्रन्ट र ब्याकग्राउन्ड दुवैमा चाहिँ लागु हुन्छ। दुवै क्यामेराले हामी एकदम प्रोफेसनल भिडियो खिच्न सक्छौँ। मोबाइलको क्यामेरा युज नगर्नुहोला, त यदि तपाईँ भिडियो खिच्दै हुनुहुन्छ भने यो क्यामेरा युज गर्नुहोला र किनेमास्टरको लागि यही क्यामेरा एकदमै बेस्ट हुन्छ है त। अब लागौँ मूल विषयतर्फ। मूल विषयमा यदि गरिसकेपछि अब हामी तपाईँलाई सिकाउँदैछौँ, म तपाईँलाई सिकाउँदैछु यहाँनिर कसरी इन्ट्रो बनाउने। इन्ट्रो बनाउनको लागि मिडिया ब्राउजरमा क्लिक गर्नुहोला, त्यसपछि ब्याकग्राउन्डमा जानुहोला। यसपछि यहाँले हेर्न सक्नुहुन्छ यहाँनिर कुनै पनि एउटा कलर, यहाँले थुप्रै कलरहरू देखिरहनु भएको छ। यो चाहिँ तपाईँले कुनै पनि कलर यहाँले चुज गर्न सक्नुहुन्छ, तपाईँले मनपर्ने कलर है। अब म चाहिँ एउटा सादा कलर छान्दैछु, सादामा सेतो पनि होइन, तपाईँले सेतो छान्न सक्नुहुन्छ, केही फरक पर्दैन। म चाहिँ निलो छान्दैछु, अलिक मलाई मनपर्ने कलर भयो होला। यसलाई ड्र्याग गरेर यसरी तन्काएर तपाईँले कति मिनटको लामो भिडियो बनाउँदै हुनुहुन्छ र कति लामो अक्षर तपाईँले लेख्न चाहनुहुन्छ, यो चाहिँ तपाईँको लागि काम आउन सक्छ। तपाईँले जति तपाईँले चाहिन्छ त्यति मात्रामा यहाँले यो तानेर लेख्न सक्नुहुन्छ। अब क्लिक गरिसकेपछि अब लेयरमा जाउँ। लेयरमा गइसकेपछि यहाँले पाँचवटा इफेक्ट देख्न सक्नुहुन्छ। सबैभन्दा हामी तल पुच्छरको ह्यान्डराइटिङमा जान्छौँ। ह्यान्डराइटिङमा गइसकेपछि अब यहाँनिर कलर छान्छौँ। यहाँनिर यो चाहिँ तपाईँलाई कस्तो कलर मनपर्छ त्यस्तै कलर यहाँले चुज गर्न सक्नुहुन्छ। म यहाँनिर निलो कलर छान्छु। ओके, निलो कलर छानिसकेपछि यता लेफ्टमा आउनुहोस्। यहाँले यो धेरै सिम्बलहरू यहाँले देख्न सक्नुहुन्छ। तपाईँले कस्तो खालको मनपर्छ सिम्बल त्यस्तै यहाँले चुज गर्न सक्नुहुन्छ है। म चाहिँ आज तपाईँलाई जुन मनपर्छ त्यही एउटा चुज गर्न सक्नुहुन्छ। ओके, यो गोलो एउटा लिन्छु म र यहाँले चाहिँ बिचमा पर्ने गरी यसरी जहाँनिर राख्न मन लाग्छ, जत्रो साइज तपाईँले चाहिन्छ यत्रो साइज चाहिँ यहाँले यहाँनिर राख्न सक्नुहुन्छ। यसरी मिलाएर तपाईँको आफ्नो च्यानल हो भने यसरी मिलाएर पनि राख्न सक्नुहुन्छ। होइन तपाईँले यो मन पर्दैन अथवा अर्को नै चाहिन्छ भने म तपाईँले सिम्पल सिकाउँदैछु, यो डिलिट गर्न सक्नुहुन्छ। यहाँलाई फेरि मिडिया ब्राउजरमा जानु, ब्याकग्राउन्डमा जानुहोस्, कलर चुज गर्नुहोस्। ओके, ह्यान्डराइटिङ अलरेडी छँदै नै छ। र लेयरमा जानु होला। लेयरमा गइसकेपछि यो ह्यान्डराइटिङ हामीलाई चाहिँदैन, यो फालिदिँदा हुन्छ। ओके, लेयरमा जानु होला, ह्यान्डराइटिङमा जानु होला। कलर कस्तो मनपर्छ अघि नै भनेको थिएँ मैले, यही कलर युज गरेँ। अब यहाँनिर आउनुहोस्, यहाँनिर जाउँ र यो चाहिँ मैले यसरी ताने, तपाईँले जसरी पनि तन्काउन सक्नुहुन्छ यसलाई। यति गरौँ, तपाईँले यसलाई यसरी अब तल माथि कहाँनिर सजिलो हुन्छ त्यहाँनिर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब लेयरमा जाउँ, फेरि टेक्स्टमा जाउँ। यहाँ तपाईँले अब चाहिँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। OTA, म चाहिँ मेरो नाम लेख्दैछु, सजिलोको लागि यहाँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। ओके, ड्र्याग गरौँ, अलि जुम गरौँ, यहाँनिर राखौँ। अब तपाईँले फन्टहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो फन्ट मनपर्छ। म चाहिँ यहाँ वेभन फन्ट युज गर्छु। ओके, यो चाहिँ एकदमै राम्रो देखिन्छ। त्यसपछि कलर भयो, यहाँनिर यो अक्षरको कलर तपाईँले सेतो, हरियो, रातो जस्तो पनि राख्न सक्नुहुन्छ। म चाहिँ रातो युज गर्दैछु। अब यहाँनिर यसरी रातो राख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कलर मनपर्छ, यही छान्नुपर्छ भन्ने छैन। अब फेरि लेयरमा जाउँ, टेक्स्टमा जाउँ। अब पछाडिको पनि राख्नुपर्छ। म चाहिँ यहाँनिर COOL मेरो पुरै नाम लेख्छु। अलिकति तल र अलिकति माथि यहाँले मिलाएर राख्नुभयो भने यो एकदमै राम्रो हुन्छ। फन्ट चाहिँ हेरेर छान्नु होला, तपाईँले कस्तो फन्ट मनपर्छ त्यस्तै यहाँले राख्न सक्नुहुन्छ। ओके, अब यहाँनिर राखेँ मैले। अब यो कलरलाई पनि अलिकति अब अर्कै कलर राखिदिउँ, हरियो कलर क्लिक गर्नुहोस्, भयो। ओके, अलिकति यो सानो देखिरहेको छ है, अलिकति ठुलो गरौँ जुम गरेर। ओके, अब यो तपाईँको भिडियोको अगाडि भिडियोहरू राख्दै हुनुहुन्छ, भिडियोको अगाडि तपाईँले इन्ट्रो राख्दाखेरि तपाईँको आफ्नो च्यानलको नामहरू लेख्दा चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो चाहिँ भएको छ। र सिम्पली राख्न सकियो, तर अब यसलाई पनि अझै हामी अझै एडभान्समा अझै राम्रो बनाउन चाहन्छौँ भने यो अगाडिको र पछाडिको अक्षर एकैचोटि आइरहेछ र यो क्लिक हुँदाखेरि एकैचोटि आइरहेछ, यसलाई चाहिँ मिलाउन सकिन्छ। यसलाई एउटा औँलाले थिचिराख्नुहोस्, अलिकति ड्र्याग गर्नुहोस्, अलिकति पछाडि तानिदिनुहोस्। अब आयो, आएन, पछाडिको कुल भन्ने आएको छैन। यसलाई अब अलिकति अगाडि तान्ने हेर्न सक्नुहुन्छ। ओके, आएको छ। अब अक्षरलाई अब हामी एनिमेसन गरौँ। एनिमेसन गर्नको लागि चाहिँ यो अक्षरमा क्लिक गरौँ, एनिमेसन भन्ने अप्सन आउँछ यहाँनिर। तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ कसरी राख्ने। ओके, यो स्लाइड राइटमा क्लिक गरेँ मैले, यो चाहिँ अब यसरी स्लाइड हुन्छ। अब पछाडिकोलाई पनि त्यसै गरौँ, एनिमेसनमा जाउँ, अब लेफ्टतिर गरौँ। यो चाहिँ अगाडिको राइटबाट सुरु भने पछाडिको लेफ्टबाट सुरु भएको छ, किनकि यसले राम्रो बनाउँछ। ओके है, यसरी बनाउन सकिन्छ। अब यसमा म्युजिक पनि यहाँले हाल्न सक्नुहुन्छ है। यो म्युजिक राख्नको लागि चाहिँ अडियोमा जानु होला र म्युजिक तपाईँको आफ्नो जुन म्युजिक पनि राख्न सक्नुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँले भिडियोमा यो इन्ट्रो राख्दै हुनुहुन्छ भने चाहिँ कपिराइट क्लेम पनि पर्न सक्छ। म्युजिकहरू अरूको म्युजिक कहिले पनि इन्ट्रोमा युज नगर्नुहोला। यदि तपाईँले युज गर्दै हुनुहुन्छ भने म्युजिक युट्युबको फ्री म्युजिक छ, त्यहाँबाट डाउनलोड गरेर यहाँले राख्न सक्नुहुन्छ भने म चाहिँ तपाईँलाई जानकारीको लागि केही म्युजिकहरू राख्दैछु यहाँनिर। ओके, यो होली फिट 2 भन्ने छ, यसलाई चाहिँ मैले क्लिक गरेको छु। यहाँनिर यो म्युजिक तपाईँले चुज गर्नुपर्दाखेरि चाहिँ एउटा म्युजिकमा क्लिक गर्नुहोस्, यहाँनिर प्लस र एउटा प्ले बटन आउँछ, यहाँले प्लस बटनमा थिच्नु भएमा पछि मात्रै तल एड हुन्छ यो म्युजिक। र अब यसरी रेडी भएको छ तपाईँको इन्ट्रो। अब यो इन्ट्रोलाई यहाँले के गर्नुपर्छ भने अब यहाँनिर जानुहोस्, यसलाई पछाडिको भाग धेरै लामो छ, काट्नुहोस्। ओके, अब ठिक्क भयो, सबै साइज बराबर छ। अब यहाँनिर सेयर अप्सनमा जानुहोस्, यहाँले युट्युबमा सिधै पनि राख्न सक्नुहुन्छ, फेसबुकमा सिधै सेयर गर्न सक्नुहुन्छ। तर म चाहिँ यहाँ लाइब्रेरीमा क्लिक गर्दैछु, सेभ गर्दैछु भिडियो ग्यालरीमा।
यहाँनिर क्लिक गर्नुहोस्। अब तपाईँलाई कति एचडीको चाहिन्छ, यो एकदम प्रोफेसनल 1080 3840 इन्टु 1080, यो एकदमै प्रोफेसनल हो। यो चाहिँ एमबी पनि धेरै लाग्छ। फुल एचडी क्वालिटी 1080 यहाँले युट्युबमा राख्दाखेरि 1080मा हामी हेर्न सक्छौँ भने तपाईँको मोबाइलमा ऱ्याम कतिको छ अथवा तपाईँको मोबाइल कतिको सपोर्ट गर्छ त्यही अनुसार यहाँले मिडियम क्वालिटी, हाई क्वालिटी राख्न सक्नुहुन्छ। र तपाईँले हाई क्वालिटीमा राख्नुभयो भने चाहिँ तपाईँको यो 720 एचडी नै हो। एचडी क्वालिटीमा तपाईँले भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ भने म चाहिँ यहाँनिर फुल एचडी 1080मा राख्छु, किनकि अलिकति सजिलो पनि हुन्छ। यो एक्सपोर्टिङ प्रोजेक्ट भइरहेछ। अब सकियो यो। अब यो अटोमेटिकली सेभ भइसकेको छ, यति गरिसके केही पनि गर्नु पर्दैन। अब यहाँनिर प्ले गरेर हेरौँ है त। ओके, भिडियोजमा जाउँ। ओके, ल हेर्नुहोस्, मेरो यस्तो बनेको छ इन्ट्रो। यस्तै यस्तै रमाइलो इन्ट्रोहरू यहाँले मजाले बनाउन सक्नुहुन्छ। त्यसको लागि
यस गाइज, भिडियो हेरिसकेपछि पक्कै पनि यो भिडियोबाट तपाईँले केही न केही कुरा सिक्नुभयो होला भन्ने अवश्य मैले केही आशा गरेको छु। अर्को एपिसोडमा हामी अर्को केही जानकारी दिने अर्को नयाँ भिडियो लिएर आउनेछौँ। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोला। हामी अर्को भिडियोको साथमा आउने नै छौँ।